रूपन्देहीमा रहेको बेलहिया बुटवल व्यापारिक मार्गका सडक संरचनाहरू ध्वस्त भएका छन्। विभिन्न दुर्घटनाका कारण भत्किएका सडक संरचनाको मर्मतमा बेलहिया बुटवल व्यापारिक मार्ग विस्तार आयोजनाले चासो दिएको छैन भने कानुनमा उल्लेख भए अनुरूप संरचना भत्काउने सवारी साधनका धनीलाई कारबाही पनि हुन सकेको छैन।
दुर्घटनाबाट बुटोल बेलैया व्यापारिक मार्गको 50 बढी ठाउँमा सडकका संरचनामा क्षति भएको छ। यसरी हुने क्षति सवारी धनी आफैले बनाउनु पर्ने कानुनी प्रावधान छ। तर कानुनबारे सवारी धनी र नियामक निकाय अनभिज्ञ रहँदा भत्किएका सडक संरचनाको मर्मत हुन सकेको छैन।
एक्सिडेन्ट हुन्छ, मान्छे जम्मा हुन्छ, अब प्रहरीलाई पनि बोलाइन्छ, नजिकको चौकीमा आउँछन्, हेर्छन्, अब मुचुल्का उठाउँछन्, कागज पत्र गर्छन्, जान्छन्, त्यसपछि यो बन्दैन, कहाँ जान्छ के गर्छ थाहा भएन।
व्यापारिक मार्ग विस्तार आयोजनाले जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई सडक संरचनाको क्षति गर्ने सवारी साधनको आवश्यक कागजपत्र नियन्त्रणमा लिने र क्षतिपूर्ति भरेपछि मात्र छोड्न भनेको छ। त्यसै अनुसार प्रहरीले दुर्घटनाबाट सडक संरचनामा पुगेको क्षति घटना हुने बेलामै लगत राख्ने गरेको छ। तर क्षति गराउने सवारी प्रहरीकै निगरानीबाट उम्किरहेका छन्।
जुन पहिलाकै स्थितिमा उहाँहरूले मर्मत गर्नुपर्ने हुन्छ, उहाँहरूले मर्मत गरिसकेपछि हाम्रो प्राविधिक टोली गएर त्यहाँ निरीक्षण गर्छ र के अरे मर्मत गरेको ठिक छ भनिसकेपछि बल्ल हामीले फुक्काको लागि सिफारिस पत्र बनाइदिने गरेका छौँ।
सवारी साधन रिमुभ गर्दाखेरि कहाँको पुग्यो, जस्तो जिल्ला प्रहरी कार्यालयको पुग्यो अथवा वडा प्रहरी कार्यालयको पुग्यो अथवा अन्य कतै प्रहरी पुग्यो भने उसले चाहिँ त्यो ह्यान्डओभर गरेर लान्छ। जानकारी त हामीलाई हुन्छ। त्यो सवारी साधनको डकुमेन्ट चाहिँ त्यो युनिटमा गइसकेको कारण त्यो युनिटले फलोअप गर्नुपर्ने कुरा हो।
त्यसो त सडक सफा र सुन्दर राख्न स्थानीयवासीले दिनरात मिहिनेत गरिरहेका छन्। तर कानुनी व्यवस्थाको सरोकारवालाले पालना नगर्दा ध्वस्त भएका संरचना बनेका छैनन्।
दुःख त लाग्छ नि, अब खन खरस गर्यो, झार फाल्यो होइन, फुल कता कताबाट अब लिएर आएर लगाउने, अरूले टिप्दा नै अलिक मन दुख्छ।
दुर्घटना आकस्मिक हुने भन्दै क्षतिको भरण सरकारले गरिदिनुपर्ने यातायात व्यवसायको माग छ। आयोजनाले भने ठेक्का लगाएर भए पनि लामो समयदेखि क्षति भएका संरचनाको मर्मत गर्ने जनाएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।